हाल्ने अधिकार दे, भोट हाल्न दे।
2000 सरकारमा यस्तो लामो शासन चलेको थिएन। हाम्रा बालबच्चाहरू खाडीमा गएर बसेर भ्रष्टाचार गरेर लिएर यहाँ उनीहरूले खाएको सब भ्रष्टाचारीहरूले गरेको। हामीले के नराम्रो मान्छे चुन्ने भने हो, राम्रो जसले गर उसैलाई चुन्ने भनेको हो क्या हामीले। हामीले 30 वर्ष हाम्रा बा आमाले भोट दिएर जिताएको हो नि, ठाउँमा पुग, राम्रो गर, जनताको सेवा गर भनेर, उनीहरूको फ्यामिलीलाई राम्रो गर भनेर पठाएको होइन नि हामीले। तिनीहरूलाई चाहिएको यस आराम दिनुहोस्, यसै त हाम्रो जनतालाई चाहिएको।
सामान्य विवादलाई लिएर 4 घन्टा चुनाव अवरुद्ध भएको छ हजुर। यो स्पष्ट छ, तपाईँहरूले पनि सबैले बुझिराख्नु भएको छ। खालि मतदान केन्द्रलाई एकदम अस्तव्यस्त बनाएर कसरी हुन्छ मत कम खसाल्ने र यो चाहिँ भाँडभैलो मचाएर यहाँ उद्देश्य त्यति मात्रै भएको कारणले गर्दाखेरि यहाँ मतदानलाई यस्तो स्थगित बनाएको छ हजुर। यत्रो प्रशासन लाग्दा पनि भरतपुर महानगरपालिका जस्तो ठाउँमा चुनाव मतदाताले भोट हाल्न नपाउनु यो भनेको साह्रै दुःखद कुरो हो हजुर। भरतपुर महानगरका वासीहरू अहिले हुम्ला जुम्लामा भन्दा पनि पछाडिको अवस्थामा हामी यहाँ भोगेर यो घाममा टाटिएर बस्नु परेको छ। यस्तो अवस्थामा अनावश्यक एजेन्टभित्र छिराएर धाँधली मचाएर यहाँ हामीलाई भोट हाल्न पनि दिएको छैन। यो के कारणले यसरी रोकेको, यो स्पष्ट पारिदिनु पर्यो। यो मतदान अधिकृतले हो कि कुनै पार्टी कारणले हो कि के कारणले हाम्रो मतदान रोकिएको छ, यहाँ स्पष्ट पार्नु पर्यो।
भोट हालेको एजेन्टलाई बाहिर निकालौँ।
चुनावको दिन भोट हाल्ने दिनमा 4-4 घन्टा जनतालाई घाममा टट्याएर राख्न पाइन्छ? 4 घन्टा जनतालाई घाममा टट्याएर राख्न पाइन्छ?
हामीले कुनै पार्टी चुनेको छैनौँ, हामीलाई पार्टीमा नलाउनुहोस्, तर हाम्रो अधिकार हामीले पाउनै पर्छ, हामीले भोट दिन पाउनै पर्छ।
त्यति हो, हामीलाई चाहिएको नै त्यति हो।
हामीलाई भुलाउन पाइँदैन, यो गेट खोल्नै पर्छ।
गेट खोल्न लाउनु क्या सरहरूले, सबैजनाले सहयोग गर्नु।
होइन भने सबजना हिँड, यहीँ यिनले मात्रै भोट हालेर गएर भोट गर्ने भने गएर भोट भोलि जलाइन्छ। जाम सबजना जाम हुन्छ क्या त्यसै यहाँ के हामीसित केही नभएर, हाम्रो अधिकारै नभएर यहाँ हामी आएको हो र त्यसै भोट हाल्न?
हजुरहरूले पनि सहयोग गर्नु पर्यो क्या। अब त ढोका खोल्न लाएर
हामीलाई त हाम्रो अधिकार खोज्न आएको, अधिकार पाउन पर्यो के?
पाउँदैन कि पाउँदैन यहाँ त।
किन पाउँदैन?
खै त
पाउँदैन भने सबलाई सब नयाँ, मैले यति ठोकेर भनेको छु कि नयाँ किरण माविको बाक्सा जति जलाइन्छ, गएर जलाइन्छ, भोट गर्न पाइँदैन।
5 घन्टा भइसक्यो।
त्यसै हुन्छ क्या? त्यसै गएर भोट कसले हालेको भोट गएर गर्ने?
खै
जनता जति खाली घर जाने, तिमीहरूले हाले भोट गर्न पाइन्छ?
पाइन्छ? सही हो।
कसका भोट गर्न पर्छ? तिमीलाई जतिखेर सुकै पाइ 5 घन्टा भइसक्यो क्या आएर बसेको।
होइन कि एकचोटि त ढोका खोले खोले भयो थियो, फेरि गटङटङ पारिदियो।
सबै गएर भित्र बस्न परेको छ। सबैलाई फोन ल्याऊ त दिदी बहिनी, फोन म पनि फोन आयो भन्दै भित्र जान्छु।
अब हामीसँग त
मेरो नि फोन आउँछ, ल्याऊ त।
हामीसँग त फोन पनि छैन, केही पनि छैन।
हामीलाई पनि फोन आउनु परेन। हामीले बनाएर लगेर गद्दीमा बस्ने भएका हौ। हामीले भोट नदिने त, जनताले भोट नदिने त कसरी गएर गद्दीमा प्रधानमन्त्री र उप प्रधानमन्त्री भएर बस्छौ?
त्यही भएर त सुख पाउँदैन उनीहरूले। हामी चाहिँ
रानीको राज्य छैन अब त, रानीको राज्य हटिसक्यो, अब त सबैको राज्य हुन पाउन पर्यो। रानीको राज्य भएर यस्तो भएको आज देश रानीको राज्य हुन पाउँदैन। सङ्कटमा गएको, अब सङ्कटमा देश जाँदैन। रानीले छोडिसके, अब रानीको देश हुँदैन, सङ्कटमा जान पाउँदैन।
पाउँदैन भनेर त्यही रानीको राज्य गरेर पाउँदिन भनेर यो धाँधली
जतिखेर सुक्यो हामीलाई उस बेलादेखि आएर बस्यो, सबै भोटै हाल्न नपाउने अरे।
गरेकै त्यही हो क्या। सिधै बुझ्नु
सिधै कुरा
के जनतालाई जाऊ अर्कै दिन भोट हाल्न आऊ भन्नु पर्यो नि।
हाम्रो पत्रकार सरहरूले पनि सिधै बुझ्नु भएको क्या, किन यो लफडा भएको कसो भएको भनेर कि
सबै थाहा छैन। हामीले उहाँहरूले त हामीलाई इन्टरभ्यू दिएर नबुझे झैँ गरिदिने हो के?
केही सोध्नु जनता हो त, अदालतको नियम पनि मानिरहनु भएको त,
सबै थाहा
सबै उहाँहरूलाई सबै थाहा छ।
अनि सबै मानिरह त। तर हामीलाई
हामीलाई उहाँहरूले पनि हामीलाई के भएर भनेर बेकुफ बनाउनु भएको क्या।
बेकुफ बनाउनु अनि
हामीसित इन्टरभ्यू लिनलाई केही इन्टरभ्यू छैन बाबु। हाम्रो अधिकार हामीले पाउन पर्यो, होइन भने जा भनिदिनुहोस्, हामी झुपडियो भने हाम्रो घरै गएर बस्छौँ।
बस्छ।
त्यही काम गरौँला, हस्पिटल पुऱ्याइदेऊला।
अनि
त्योभन्दा अरू त सबै हाम्रो घर परिवारले गर्नु परेन के? नेताले गरिदिन्छ हामीलाई? हामीले जुन पार्टीलाई भोट दिनु कुनै पार्टीले गर्दैन, तर हामीले एउटा मतदान गर्न मात्रै आएको, कुनै पार्टी भनेर आएको छैन बाबु। हामी एउटा हाम्रो मतदान गर्न आएको, रक्तदान जीवनदान जस्तै एउटा मतदान पनि हामीले कसैको 1 रुपियाँ खाएनौँ। हामीले एउटा भोट हाल्न पाउनै पर्छ, होइन भने ठोकेर गइन्छ। के हो र?
हाम्रा जनताहरू मतदान दिने क्रममा व्यस्त हुनुहुन्थ्यो। बाहिर एउटा हल्ला आयो के हाई हाई भनेको एकदम कानमा सुन्यो। हामी अस्पष्ट थियौँ, हामी आफ्नो काममा व्यस्त थियौँ होइन त्यो समयमा। अनि के को हल्ला हो, के को हल्ला हो भन्दै हामीले आफ्नो काम कुर्सी छोडेका थिएनौँ, काम गर्दै थियौँ। बाहिर चाहिँ भिडन्त परिसकेछ, रवि को सरहरू आउनुभएको थियो र समर्थकहरू र अनि अरू ग्रुपको बिचमा हानाहान भयो रे भनेर अनि हल्ला आयो।
समर्थकहरू।
त्यो हल्ला आएपछि अनि प्रहरीहरूको बिचमा एकजना कसलाई धकाल्दै भित्र लैजानु भयो हाम्रो सुरक्षा प्रमुखले, र त्यहीँभित्र झगडा भयो होइन, चर्काचर्की भयो। त्यसले गर्दा पुरै ढोका बन्द गरेर अनि आउने जुन भोट दिने भोटदाताहरू, भोट दिने मान्छेहरूलाई हामीले एकछिन चाहिँ लगभग 12 बजेदेखि बन्द गरेको अहिले 2 बज्यो, अहिले 3 बज्यो, अहिलेसम्म हामीले ढोका बन्द गरेर राखेका थियौँ, किनभने हामी एउटा सहजीकरणको अवस्थामा पुगेका थिएनौँ। त्यहाँ के भइराखेको थियो, त्यो राजनैतिक दलहरूको बिचमा चाहिँ एउटाले आचार संहिता उल्लङ्घन भयो भन्ने आवाज आयो, तर बाहिर हामीले आवाज पनि हाई हाई सुनेका थियौँ, सायद त्यही हो नै होला भन्ने महसुस गऱ्यौँ, किनभने हामीहरू चुनावमा आफ्नो कर्ममा व्यस्त थियौँ, हामी कर्मचारीहरू। यही सन्दर्भमा सुचारू गर्नलाई हामीले फेरि सर्वदलीय बैठक राख्यौँ है। यो बैठकमा हामीले निर्णय गरेका छौँ, सबै दलहरूको साथीहरू आउनुभएको छ। यसमा चाहिँ हामीले गरेको निर्णयको बारेमा मैले जानकारी गर्न चाहन्छु। म कमला नेउपाने। प्रस्तावहरू यो आचार संहिता सर्वदलीय बैठकमा भएका हामीले 4वटा निर्णय गरेका छौँ। यसमा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा एउटा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा छलफल गऱ्यौँ। अर्को 300 मिटर वरिपरि सुरक्षा गर्नु पर्यो, शान्ति सुरक्षा गर्नु पर्यो भनेर निर्णय गरेका थियौँ। अर्को चाहिँ आचार संहिता उल्लङ्घन गरेको भनी निर्वाचन आयोगमा पठाउने सम्बन्धमा निर्वाचन आयोगमै हामीले लिखित पठाउने भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। अनि अर्को चाहिँ अवरुद्ध भएको निर्वाचनलाई फेरि सुचारू गर्ने भनेर हामीले यी सम्बन्धमा निर्णय गरेका छौँ। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव सुचारू चलिरहेको समयमा आचार संहिता उल्लङ्घन गर्ने गरी कार्यक्रम सञ्चालन भएको पाइयो र उक्त दलबाट क्षमा याचन गर्ने गरी निर्णय गरियो। उक्त दलले चाहिँ क्षमा याचन गर्छौँ हामी भनेर उहाँ पनि
यो भनेको केन्द्रीय सभापतिले हो कि यहीँको?
होइन, यहीँको एकजना सदस्य हुनुहुन्थ्यो, हाम्रो यहीँको उसमा बस्ने एकजना, उहाँले चाहिँ के भन्नुभयो भने अब बैठकमा बस्नुभयो, निर्णय गर्नुभयो, निर्णयमा सही गर्नुभयो, यो निर्णय लेख्यौँ हामीले, हुन्छ भन्नुभयो।
उहाँले माफी माग्ने कुरा भयो।
भनेपछि सहमति हामीले यस कसरी हुन्छ एउटा सञ्चालन सुचारू गर्ने भन्ने क्षमा याचना भयो।
क्षमा याचना गर्यो
प्रस्ताव 2 माथि छलफल गर्दा 300 मिटर वरिपरि शान्ति सुरक्षा कायम गर्न चाहिँ हाम्रो सेना सुरक्षा दलहरू कायम हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ भनेर निर्णय गरेका छौँ, उहाँहरू पनि हुनुहुन्छ। प्रस्ताव 3 माथि छलफल गर्दा चाहिँ आचार संहिता उल्लङ्घन गरेको भनी जानकारी मुख्य निर्वाचन कार्यालयमा लिखित रूपमा नै हामीले पठाउने भनेर हामीले निर्णय गरेका छौँ। हामीले यो निर्णय गरे अनुसार हामीले पत्र गर्छौँ। त्यस्तै गरेर प्रस्ताव नम्बर 4 मा छलफल गर्दा अवरुद्ध भएका चुनाव हामी यो समयमा 12 बजेदेखि अहिले 3 बजेसम्म अवरुद्ध भएको चुनावलाई सुचारू रूपले गर्न राजनैतिक दलका सबै प्रतिनिधिहरूले सहयोग गर्ने भनेर निर्णय गऱ्यौँ। अब हाम्रो चुनाव सुचारू रूपले हुँदैछ। यसको यतिमा जानकारी
कति बजेसम्म मतदान हुन्छ अब?
भनेपछि पछाडिसम्म थपिने हो टाइम।
मतदान कति बजीसम्म हुन्छ?
टाइम के हुन्छ? टाइम
अब यहाँ कतिजना आउनुहुन्छ, हामीले समय सबैलाई सकेसम्म हामीले सबैले समेट्ने गरेर ढिलो अबेलासम्म
भनेको यो 5 बजेभन्दा पछाडि यो रोकिएको समयले अरू थपिन्छ कि थपिँदैन केही कुरा भएको छ यहाँ?
सकिन बस्न सक्छ, किनभने यहाँ 3 घन्टै प्लस चाहिँ नहोला होइन, कति बेलासम्म हुन्छ त्यो चाहिँ हामीले निर्वाचन आयोगलाई
3 घन्टा रोकिएको थियो, 3 घन्टा नै प्लस हुन्छ।
फेरि त्यसलाई अर्को निर्णय गर्नु पर्यो पछि।
छलफल गरेर कति गर्ने भनेर बल्ल हुन्छ। यो
अहिलेसम्म कति प्रतिशत मत खसेको थियो, केही डाटा छ?
लगभग 40% जति खस्यो होला सर, 35-40 त्यस्तै चढ्यो खस्या।